ल है, भाग लागिसक्यो।
घरको मान्छेले।
हाई एभ्रिवान, सेवा, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिक छौँ साथीहरू। अनि आज चाहिँ हामी यहाँ माथि स्कुल डाँडा जान लागेको छौँ, नानाहरूले बोलाउनु भएको छ। अनि अब रेडी हुँदै गरेको भिडियो हेर्दै गर्नु होला। म चाहिँ कोसेली चाहिँ दाजुले चाहिँ यो लगिदिने। ल हिँड्न। ल आइपुग्यौँ हामी त। बल्ल बल्ल। यहाँ सबै बाउलेको बाउलेको छ कान्छी।
कहाँ गएको थियो?
पस्यौँ है हामी सटासट।
अनि त्यहाँ कराउँदैछ र।
दाजु एक हातले।
ए, होइन, के कसैले?
कसैले त डिउ ल्याउनु भनेको त खोइ पर थिएन, बेलुकैमा भाउजूकोबाट ल्याउनु भनेको त्यहाँ पनि छैन रहेछ। रित्तै भयो। ल्याउनु भनेको नि। कान्छीले तरकारी पकाइसकेको छ।
किन?
आमामा, कान्छीले बियर पो खोल्नु थाल्यो त।
खोइ के हो, के हो? बिउ पो लिएको त। त्यो आइज न हौ।
आज फेरि के हुँदैछ?
कान्छी।
ऊ त्यहाँ बज्यूलाई। ऊ त्यहाँ कहाँ हो?
रोटो नहुनु पर्ने।
मलाई पो।
ऊ त्यहाँ
डिउ चाहिँ खान्छ भन्दाखेरि बियरै तान्नु हुँदैछ।
नाटक के चर्ती गला।
चर्ती गला। टक पाइहाल्नु भयो आमाले।
ऊको साथसाथै पनि भएको मिठो थियो मासु त, ठिक ठिकैको।
चिसो आउने बित्तिकै दिइहाल्नु भयो आमाले। ल, खाना अब हाम्रो पस्किनु सुरु भइसक्यो।
धाप्सोमै
भाले त ठुलो नि, खतरा दाजुको अगाडि।
अब काट्दा के सानो काटिरहनु त कान्छ, ठुलै काटी।
ल है भान्से पार्टीहरू छिटो छिटो गरौँ है, भोक लागिसक्यो मलाई।
झन् हेरेर। तर आज तरकारी बुन्नुको पाकै छ।
हुन्छ।
यो खुट्टा कसले खान्छ?
कान्छी होला।
ल है, भाग लागिसक्यो। राम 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 राम।
बाजेलाई चम्ची, खोइ चम्ची? चम्ची पनि ल्याउनु पर्यो।
ज्यू, ज्यू त कान्छा।
चम्ची ल्याउ त छोरा, दुईटा कुदाइ ल्याउ छिमेर बाजेलाई। दुईटा
हामी चाहिँ मालिक मालिकनी नै भयौँ। चम्चीले खाने।
ए, बाबालाई।
यो त्यो।
मलाई त थोरै ल्याइदिने नाना चिसो।
को हो त्यो भात निकाल्ने?
लुक्नुहुन्छ के?
बाटुली राई।
यो झोल चाहिँ खाने हो।
लुक्नुहुन्छ क्या त अस्ति म
काकाको छेउमै जा कान्छा।
ए, कस्तो बत्ती छ हौ, कस्तो
कान्छाको खोइ खाना?
बाजा भए त हुन्थ्यो।
दाजु, म चाहिँ बाटोमा भएँ।
बाबाको तरकारी त बोक्नु आँट्यो।
बाउले चाहिँ कस्तो अप्ठ्यारो गरी खानु भएको।
खोइ यो बाउको चाहिँ उयो म।
हात ढेसेर खानु हुँदैन।
खोइ अर्को चाहिँ गिलासमा नि त।
बाजेको।
ल, हात पोल्यो कान्छा।
अलिक यता आइज। त्यो फट्टा उता, त्यो छिमालाई।
हुन्छ, हुन्छ।
लु तँ अनि चामा त लामो खोइ
ल, चानौँ, चानौँ। सबैजना चानौँ हौ।
ल, कान्छी पनि बस्नु अनि हेर्नु।
हुन्छ दाजु।
खोइ आमाको?
हाम्रो किचन साँघुरो भएछ।
के?
धारामा छ।
मैले।
ऊ त्यो उको गिलास ल्याउ त।
तँलाई पुऱ्याउने जाली छ।
दिन के हो?
तैँले पनि यी तेरो मासु है। ल न।
हेर त, मैले चाहिँ भात त गिलिसकेँ काकालाई।
ल है।
खोइ त्यो।
दिया दि भान्सेहरू।
के हो?
जुगा पो मर्छ त।
मेरो हुन्छ कान्छी।
खोइ खोर्सानी बोजूलाई, बाजेलाई।
बिरो।
यी त भइए।
हुन्छ। पिरो छ होला है।
यी त, यी त।
ऊ आमाको आइसक्यो।
म ठुलो पिरो हो।
म त दुईटा। खोइ मेरो तरकारी?
कान्छीको चिसो यी।
चिसो त धेरै भयो नाना, आधी मात्र। राम राम तरकारी त। मेरो नाममा खुट्टा, मलाई चाहिँ जहिले खुट्टा मनपर्छ।
घरको मान्छेले त त्यसरी
जसकेल्लामा
खुट्टा ओत खाइछ।
मान्डाराको चाहिँ यी बुट तोको।
म भएको बेला मैले फालेको होइन ल गाइज।
मैले चाहिँ फालेँ।
कान्छु खान्की जम्मै
बिमला खाइवा।
खाइबस थापा।
भाँडा ढङ्गै थियो त्यो गइहाल दिमाने।
है खानु बाटुली रै।
बिचमा बोलाएको यो भातै नखानेहरूले के दिनमा बोलाएको हो बिचमा।
रुचेको। यहीँ खाँदा यहीँ धुँ।
हुसीमा पेन हो थाला भाँडा पि।
चुकुल लागेको होला है चुकुल।
म बेडेममा खाँदाको थुतुए कान्छु।
म न हो न।
खानु नजान्ने।
अर्का घरका ढोका कसरी जान्नु त होइन कान्छ।